तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ यी दुई राशिको मायामा अरुको आँखा लाग्छ। कस्ता प्रकृतिका दुई राशि हुन् त जसको मायामा अरुको आँखा लाग्छ? हुन त समाजै यस्तै छ, कसैले राम्रो गर्यो भने पनि मानिसहरू खुट्टा तान्न थालिहाल्छन्, कसैको धेरै माया भयो सुखमा रमे भने पनि मानिसहरूको आँखा लागिहाल्छ। आफ्नो चाहिँ सधैँ झगडा हुने, उनीहरू चाहिँ मिलेर हिँड्ने, मानिसमा रिस त्यसै पनि जागिहाल्छ। मानिस सबैलाई आफूलाई नै चाहिएको छ, अर्काले सुख पाएको देख्नै सक्दैन, खुट्टा तानिहाल्छ अथवा लडाइहाल्छ। कसै एउटा सामान्य परिवारबाट हुर्केको व्यक्तिले ठुलै उन्नति गर्यो, धेरै माथि पुग्यो भने पनि मानिसहरू यत्र त्यत्र अनेक तरिकाबाट येन तेन प्रकारेण लडाउने खालका मानिसहरू यो दुनियाँमा धेरै भेटिन्छन्। तर तपाईँलाई हात दिएर सँगै साथ लिएर हिँड्ने मानिसहरू भेटिँदैनन्। क्षणिक समयका लागि हिँडे पनि त्यही मान्छे पछि गएर शत्रु बन्छ। अब यी दुई राशिको जोडीमा आँखा लाग्छ है त। म तपाईँलाई बताउँछु कुन कुन राशिका जोडीमा आँखा लाग्छ त भन्ने सन्दर्भ। यदि तपाईँको मेष राशि छ र तपाईँको जोडी, तपाईँको पार्टनर कन्या राशिको हुनुहुन्छ भने बुझ्नुहोस् कि कन्या र मेष राशिको जोडी छ भने आँखा लाग्छ नै, किनभने यो मेषबाट कन्या छैटौँ पर्छ। हामीले सुनेका छौँ 6 8 12 पार्नुहुन्न। अब छैटौँ पर्ने बित्तिकै तपाईँभित्र जति माया होस्, एक दिन यस्तो समय आउँछ रोग, ऋण र शत्रुका कारणबाट तपाईँहरूको सम्बन्ध बिग्रिन्छ। के रोगका कारण, के ऋणका कारण, के शत्रुका कारण। शत्रुका कारण भन्नु नै आँखा लाग्नु हो मित्र। मेष र कन्या राशिको यदि जोडी कोही हुनुहुन्छ भने बुझ्नुहोस् कि अरूको आँखा लाग्छ नै, तपाईँहरूको सम्बन्ध बिगार्ने भरमार प्रयत्न हुन्छ, बुझ्नु होला है। किनभने यो मेल खान्न, मेष र कन्या राशिको जोडीको मेल खान्न, मेल नखाइसकेपछि कहीँ न कहीँबाट टुटाउने प्रयत्नहरू हुन्छन्। प्रकृतिक कारणबाट हुनसक्छ, व्यक्तिको कारणबाट हुनसक्छ, समाजको कारणबाट हुनसक्छ। जसरी पनि अरूको आँखा लागेर नै, प्रकृतिकै आँखा पनि लाग्छ, किनभने तपाईँमा मेल खान्न। मेष राशिको स्वामी ग्रह मङ्गल अनि कन्या राशिको स्वामी ग्रह बुध, बुध र मङ्गल बीचमा परम शत्रुता हुन्छ। अनि यो शत्रुता भएको यो विशेष त राशि अथवा भनौँ शत्रुता भएको ग्रह बोकेर तपाईँहरू जति मिले पनि एक दिन यस्तो आउँछ, समस्या हुन्छ। कन्या र मेष राशिमा मेल खान्न मित्र, बुझ्नु होला, यो छैटौँ पर्छ। यसै गरी वृष राशिको कोही व्यक्ति हुनुहुन्छ, अब तपाईँको प्रेम सम्बन्ध अथवा विवाह कोही व्यक्तिसँग भएको छ, धनु अथवा मेषसँग, बुझ्नु होला है। वृष राशिको जातक अथवा जातिका हुनुहुन्छ, धनु राशिसँग अथवा मेष राशिसँग तपाईँको सम्बन्ध छ भने बुझ्नुहोस् त्यहाँ आँखा लाग्छ। माया प्रेम छ, विवाह छ भने बुझ्नुहोस् कि त्यहाँ आँखा लाग्छ। किन त भन्दा समस्या त पैदा हुन्छ नै, धनु राशि अथवा मेष राशि, किनभने एउटा 8 पर्छ, एउटा 12 पर्छ है। 6 8 12 नपार्नु, मैले भनेकै छु, समस्या सृजना हुन्छ नै वृष राशि, धनु राशि र मेष राशिमा है। यी तीन राशिमध्ये सम्बन्ध छ दुई राशिको भने बुझ्नुहोस् कि अब त्यहाँ समस्या हुन्छ। अब मिथुन राशि छ कुनै व्यक्तिको भने वृश्चिक राशिसँग सम्बन्ध छ, प्रेम सम्बन्ध होस्, माया प्रेमको सम्बन्ध होस् अथवा विवाहको सम्बन्ध होस् छ भने मिथुन राशि र वृश्चिक राशि बीचमा पनि समस्या सृजना हुन्छ, किनभने यहाँ छैटौँ पर्न जान्छ। छैटौँ पर्नु भनेको रोग, ऋण, शत्रु, बुझ्नु होला। शत्रुको कारणले, ऋणको कारणले अथवा रोगको कारणले तपाईँहरू बीचमा छुट्नुपर्ने अवस्था अथवा वाद विवादको अवस्था अथवा दिनहुँ कलहको अवस्था आउँछ। सधैँ कलह गरेर बस्न त सकिँदैन नि, सधैँ झगडा गरेर बस्न त सकिँदैन, सधैँ रोगी भएर बस्न पनि सकिँदैन भने सधैँ ऋणमा पनि बस्न सकिँदैन। त्यो कारणबाट पनि तपाईँहरूमा समस्या आउँछ। अब कुनै जातक अथवा जातिका कुनै महिला अथवा पुरुषको कर्कट राशि छ भने बुझ्नुहोस् कि कर्कट राशि भएको व्यक्ति धनु राशिसँग पनि मेल खान्न, बुझ्नु होला है। अनि यसै गरी कुम्भ राशिसँग पनि मेल खान्न, धनु राशिसँग पनि मेल खान्न भने कुम्भ राशिसँग पनि मेल खान्न र विशेष त मिथुन राशिसँग पनि मेल खान्न। धनु, कुम्भ र मिथुन 6 8 12 पर्छ, बुझ्नु होला है। अब यसरी सम्बन्ध छ कर्कट राशिको धनु राशिसँग अथवा कर्कट राशिको कुम्भ राशिसँग अथवा कर्कट राशिको मिथुन राशिसँग सम्बन्ध छ, माया प्रेमको सम्बन्ध अथवा विवाह नै गरिसक्नु भएको छ। येन तेन प्रकारेण छुट्नुपर्ने अवस्था अथवा वाद विवादको अवस्थाको सृजना बार बार भइरहन्छ, अरूको आँखा लाग्छ भित्र। अब सिंह राशिको जातक हुनुहुन्छ, मकर राशिको जातकसँग तपाईँको सम्बन्ध छ, बुझ्नु होला है। सिंह राशिको पुरुष मकर राशिको महिला अथवा मकर राशिको महिला सिंह राशिको पुरुष, तपाईँहरू विवाह गर्नुभएको छ अथवा प्रेम सम्बन्धमा हुनुहुन्छ, यो छैटौँ पर्न जान्छ। यो पनि तपाईँहरू बिचमा वाद विवाद समस्या ल्याउँछ नै, शत्रु बढ्छन् नै, रोगको कारणबाट, ऋणको कारणबाट अथवा शत्रुको कारणबाट तपाईँहरूलाई छुट्याउने प्रयास गरिन्छ भित्र, बुझ्नु होला है। किनभने यो ग्रह पनि मेल खान्न, एउटाको शनि एउटाको सूर्य, पिता र पुत्र ग्रहहरू छन् अनि पानी बारबारको सम्बन्ध छ यी बिचमा। भनेपछि तपाईँहरूको सम्बन्धमा पनि समस्या हुने त स्वाभाविक भयो मित्र, विचार गर्नुपर्ने हुन्छ है राशि अनुसार। अब कन्या राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिसँग तपाईँको सम्बन्ध लामो समयसम्म जाँदैन, किन त भन्दा आठौँ पर्न जान्छ। कन्या राशिको जातक अथवा जातिका हुनुहुन्छ अनि मेष राशिको जातक अथवा जातिकासँग सम्बन्ध लामो समयसम्म जान सक्दैन, वैवाहिक जीवन होस् अथवा प्रेम सम्बन्ध नै किन नहोस्। तुला राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिसँग लामो समय जाँदैन। मीन राशि तुला राशिका लागि हावी हुने अवस्था आउँछ। मीन राशि तुला राशिका लागि हावी हुने अवस्था आउँछ, छैटौँ पर्छ। यहाँ पनि समस्या, शत्रुको बाधक तत्त्व बनिदिन्छ, जसको कारणबाट पनि मीन राशि तुला राशिमा हावी भएको महसुस हुन्छ, जसको कारणबाट तपाईँहरूमा समस्या सृजना हुन्छ। अब वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिसँग तपाईँको मेल खान्न, प्रेम सम्बन्ध होस् अथवा विवाह होस्, यो आठौँ पर्छ, कष्टको सृजना गर्छ। एकदम कष्ट भएको महसुस तपाईँले बार बार गर्नुहुन्छ, कष्टको कारणबाट पनि तपाईँलाई समस्या भएको महसुस हुन्छ नै। अब धनु राशिको व्यक्ति हुनुहुन्छ भने कर्कट राशिसँग मेल खान्न, किनभने यो पनि अष्टम पर्छ, कष्टको सृजना बेसरी गरिदिन्छ, रोगको सृजना बेसरी गरिदिन्छ। अब मकर राशिको जातक हुनुहुन्छ भने सिंह राशिसँग मेल खान्न, अघि पनि भनेको छु, सिंह र मकर राशिको मेल खान्न, यो ग्रह नै फरक पर्न गयो, शत्रु ग्रह पर्न गयो, अष्टम पर्न गयो, जसको कारणबाट रोग, ऋण र शत्रुका कारणबाट समस्या तपाईँलाई भरमार समस्या दिन्छ नै। अब कुम्भ राशिको जातक हुनुहुन्छ, तपाईँलाई कर्कट राशिसँग मेल खान्न, किनभने कुम्भ राशिको स्वामी शनि, कर्कट राशिको स्वामी चन्द्रमा, अनि चन्द्रमा र शनि बीचमा शत्रुता हुन्छ, विष योगको निर्माण हुन्छ यदि मेल भयो। त्यो कारणबाट मनका समस्याहरू, डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा, डाह, औडा, छटपटी खटपटी जस्ता समस्याहरू सृजना हुन थाल्छन्, माया प्रेममा होस् अथवा विवाहमा होस्। त्यो कारणबाट पनि अरूको आँखै लागेर हैरान हुन्छ तपाईँहरू। छटपटी खटपटीमा कति दिन बस्ने है, विचार गरौँ। यी राशिहरू मेल खान्नन्, त्यो कारणबाट मैले सचेतनाका लागि यो भिडियो निर्माण गरिरहेको छु। अब मीन राशिको जातक हुनुहुन्छ, बुझ्नुहोस् कि तपाईँलाई तुला राशि पटक्कै पनि हुन्न र कुम्भ राशि पटक्कै पनि हुन्न। मीन राशिको स्वामी ग्रह बृहस्पति अनि बृहस्पतिको शत्रु कुम्भ राशिको स्वामी शनि। शनि र बृहस्पतिमा मेल खान्न भने मीन राशिको स्वामी बृहस्पति, तुला राशिको स्वामी शुक्र। शुक्र भनेको शुक्राचार्य, दैत्य गुरु, यो विशेष त दैत्यका गुरु, अनि बृहस्पति भनेको देवताका गुरु। देवता र दैत्यका गुरु बीचमा पनि मेल खान्न, जसको कारणबाट समस्या आउँछ। 8 र 12 पर्न जान्छ, अनि 8 पर्नु भनेको पनि कष्टमा पर्नु हो भने 12 पर्नु भने खर्चै खर्चको मात्रालाई बढाइदिन्छ, रोगै रोगको मात्रालाई बढाइन्छ। यी कारणबाट अरूको आँखा लागेर यी दुई राशिको माया प्रेम लामो समयसम्म टिक्दैन। यी दुई राशिको माया प्रेममा आँखा लाग्छ भन्ने सन्दर्भको विषयवस्तु। यो माया प्रेमको मात्र होइन, विवाह गरिसक्नु भएको छ भने पनि अप्ठ्यारो स्थिति तपाईँलाई सृजना गर्छ, किनभने यी दुई राशि बीचमा तत्त्व मेल खान्न 6, 8, 12 पर्न जान्छ। त्यो कारणबाट पनि मैले तपाईँलाई यो विषयवस्तु आज राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि सम्पर्क नम्बर दिइएको हो। केही प्रक्रियाहरू भने रहनेछन्, अनलाइनबाट हेर्ने अथवा कार्यालय आएर हेर्ने प्रक्रियाहरू केही रहनेछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अर्को विषयवस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।